नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त युद्ध अभ्यास सुरु। युद्ध अभ्यास देखेर भारतमा हलचल नै मचियो।
दर्शकवृन्द नमस्कार। तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो लिएर आइरहेको छु। यो सबैलाई चासोको विषय पनि बनिरहेको छ। अमेरिकाले किन नेपालप्रति आफ्ना सेना पठाइरहेको छ, किन संयुक्त युद्ध अभ्यास गर्न लागिरहेको छ, यो विषयमा आजको भिडियो छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली सेना र अमेरिका सेनाबीच विगत केही वर्षदेखि सञ्चालन हुँदै आएको संयुक्त अभ्यासको निरन्तरता अन्तर्गत आज महावीर रेन्जर रेजिमेन्ट छाउनीमा सञ्चालन भएको छ। उक्त अभ्यास विभिन्न सैनिक युद्धकाल लगायत अन्तर्राष्ट्रिय मानवीय कानून, मानव अधिकार जस्ता विषयहरूमा आधारित रही असोज 2 गतेदेखि सञ्चालनमा आएको थियो। यो संयुक्त अभ्यासका लागि अमेरिका सेनाका टोली आवश्यक तालिम सामग्री सहित नेपाल आइपुगेका छन्। यस किसिमको संयुक्त तालिम तथा अभ्यासबाट नेपाली सेना र अमेरिका सेनाको सैद्धान्तिक, व्यावहारिक र विशेष अनुभवहरू आदान प्रदान गर्ने सहयोग पुग्नका साथै नेपाली सेनाको अन्य मित्र राष्ट्रहरूको सेनासँगको सहकार्य गरी सैनिक कारबाही सञ्चालन गर्न सक्ने क्षमता समेत अभिवृद्धि गर्न विशेष सहयोग पुग्ने अमेरिकाले जानकारी दिएको छ। पछिल्लो समय नेपाल र अमेरिकाबीच एमसीसी एउटा नयाँ परिवेशमा उब्जिएको छ। नेपाल र अमेरिकाबीच एमसीसी लागू हुन भारतबाट पनि दिन प्रतिदिन दबाव आइरहेपछि नेपाल सरकारले एमसीसी पास गर्न खोजिरहेको छ। अमेरिकी सेनाले नेपालका भूभागमा आएर बुट बजार्ने भन्दै कतिपय विज्ञहरूले एमसीसी पास नगर्न सुझाव समेत दिएका छन्। नेपाली सेना र अमेरिका सेनाबीच पछिल्लो समय युद्ध अभ्यास सुरु भएको हो। यस अभ्यासले भारतलाई भने केही कदम पछि हटेको विज्ञहरूले बताएका छन्। नेपाली सेना र गैर आवासीय नेपाली संघ एनआरएन बीच विपद व्यवस्थापनमा सहकार्य सम्बन्धी साझेदारी भएको थियो। सेनाको जंगी अड्डामा आयोजित एक समारोहबीच नेपाली सेना र गैर आवासीय नेपाली संघ बीच विपद व्यवस्थापनमा सहयोग तथा सहकार्य सम्बन्धी साझेदारी भएको हो। कार्यक्रममा नेपाली सेनाका तर्फबाट व्यवस्था तथा युद्ध कार्य महानिर्देशक एवं उपरथी हिमालय थापा सँगको सहकार्यमा यस आणविक हात हतियार हस्तान्तरण गरेको बताइएको छ। नेपाली सेनाको विपद व्यवस्थापन क्षमता अभिवृद्धि गर्नका लागि विपद उद्धार कार्यमा सहभागी र विपदलाई न्यूनीकरण गर्ने उद्देश्यले नेपाली सेना र गैर आवासीय संघलाई सहकार्यका लागि सरकार र रक्षा मन्त्रालयबाट स्वीकृत भएअनुसार हस्ताक्षर कार्यक्रम समेत भएको हो। नेपाल र चीनबीच पछिल्लो समय संयुक्त सैन्य अभ्यास र युद्ध अभ्यास सुरु हुने भएको हो। नेपाल र चीनबीच र नेपाल र अमेरिकाबीच भइरहेको युद्ध अभ्यासले नेपाली सेनाको क्षमता अभिवृद्धि र नेपाली सेना निडर सशक्तिकरणको अभियानलाई अगाडि बढाउन सक्ने भन्दै विज्ञहरूले सुझाव समेत दिएका छन्। नेपाली सेनाले पछिल्लो समय दिन प्रतिदिन हेपाहा मिचाहा प्रवृत्तिमा बसिरहेको नेपाललाई अगाडि बढाउन युद्ध अभ्यास नै सुरु गरेको बताउनु भएको छ। हस्ताक्षरका क्रममा प्रधान सेनापति एवं महारथी प्रधान सेनापति पूर्णचन्द्र थापाको उपस्थिति रहेको थियो। समझदारी पत्रमा विपद व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गर्न तथा विपदको समयमा उद्धार एवं राहत वितरणका लागि आवश्यक सामग्रीहरू आदान प्रदान गर्ने लगायतका विपद व्यवस्थापनका लागि सहकार्यको क्षेत्रमा निर्धारण गरिएको थियो। नेपाली सेनाले आणविक हात हतियार सञ्चालन गर्न, चलाउन र यो हात हतियारले यस्तो उपकरणसँगको सहकार्य गर्छ भन्ने विषयमा ज्ञान लिन अमेरिकासँगको सहकार्यले अगाडि बढ्ने बताइएको छ। यसैगरी कार्यदलको निर्माण गरी सहयोगको क्षेत्र आधारहरू तय गर्न गैर आवासीय नेपालीहरूबाट सङ्कलित राहत सामग्रीहरू पीडितलाई वितरण गर्ने नेपाली सेना स्रोत तथा साधन जनशक्तिको परिचालन जस्ता मुद्दाहरू उल्लेख गरिएका छन्। साझेदारी पत्रका कार्य अवधिबाट भारत भने केही पछि हटेको छ। नेपाल र भारतबीच पछिल्लो समय मनमुटावको वातावरण सिर्जना भए पनि भारतले नेपालको कालापानी क्षेत्रमा आफ्ना फौज राख्दै आएको हो। नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा राखेका फौज हटाउन अब अमेरिकासँग सहकार्य गरेर नै अगाडि बढ्ने नेपाली पक्षको भनाइ छ। नेपाल र अमेरिका बीच जस्तोसुकै अवस्थामा पनि सैन्य युद्ध अभ्यास सुरु भइरहने सैनिक प्रवक्ताले जानकारी दिनुभएको हो।
दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। युद्ध संग्रहालयका लागि नेपाली सेनाले युद्धकालीन हतियार सङ्कलन थालेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 3 स्थित सिन्धुली गढीमा निर्माणाधीन संग्रहालयका लागि ऐतिहासिक सामग्री सङ्कलन थालिएको हो। यस क्रममा नेपाली सेनाका तत्कालीन गोर्खा फौज र ब्रिटिश सेनाबीचको युद्धमा प्रयोग भएका 7 थान खाँड खुकुरी, 1 थान धनुबाण सङ्कलन गरिसकेको छ। कमलामाई नगर प्रमुख खड्कबहादुर खत्रीले युद्धकालीन घरेलु हतियार हस्तान्तरण गर्ने कार्यक्रम रहेको बताउनु भएको हो। नेपाल एकीकरणका क्रममा सन् 1824मा गोर्खाली सेना र कप्तान किन्लुकाको नेतृत्वमा आएको अंग्रेजी सेना फौज सिन्धुलीगढीमा भएको युद्धमा गोर्खाली सेना प्रयोग गरेर 2 थान भाला खुँडा, 1 थान तरबार खत्री सेनको 9 नम्बर बाहिनीमा सहायक रथी ध्रुवाल प्रकाश शाहले हस्तान्तरण गरेका हुन्। नेपाल र अमेरिकाबीच संयुक्त अभ्यास भइरहँदा भारतमा भने केही हलचल भइरहेको छ। नेपाल र अमेरिका सहकार्य गरेर अगाडि बढे भारतलाई भने ठूलो क्षति बेहोर्नुपर्ने बताएका छन्। गोर्खा रेजिमेन्ट कम्पनीमा रहेका भारतीय फौज नै रोक्ने हो भने भारतले ठूलो रूपमा क्षति बेहोर्नुपर्ने बताइरहेका छन्। भारतले नेपालप्रति देखाइरहेको नकारात्मक परिवेशलाई अब अन्त्य गर्ने भएको छ। नेपाली सेनाले युद्ध अभ्यास सुरु गरे लगत्तै भारतमा भने तरङ्ग नै मच्चिएको हो। अमेरिकाले नेपालमा एमसीसी खारेज होस् या नहोस् युद्ध अभ्यास भने सञ्चालन गर्नुपर्ने जोडतोडले कुरा उठाइरहेको छ। युद्धमा गोर्खाली सेना प्रयोग गर्न 2 थान भाले खुकुरी समेत युद्ध अभ्यासका लागि तयार पारिएको छ। संयुक्त युद्ध अभ्यासले नेपालको लागि ठुलै आत्मबल बढाउन सक्ने भन्दै अमेरिकाले पनि नेपाली सेनाबाट धेरै कुरा सिक्ने अपेक्षा राखेका छन्। अमेरिकाले नेपाली सेनासँग सहकार्य गरे वीर गोर्खालीको नाम अगाडि बढ्ने समेतको खुसियाली व्यक्त गरेका थिए। अमेरिकाले आफ्नो ज्ञान र बुद्धिलाई सही ठाउँमा सदुपयोग गर्ने जनाउँदै आएको छ। नेपाली सेना पनि कुनै कदम पछि नहट्ने र आफ्नो साहसी र गर्विलो छातीलाई अगाडि बढाएरै अगाडि बढ्ने चेतावनी दिँदै आएको हो। पछिल्लो समय नेपाल र अमेरिकाबीच सहकार्य हुँदै आइरहेको सैन्य युद्ध अभ्यासले विभिन्न सकारात्मक परिवेशलाई अगाडि बढाउनेछ। युद्धका लागि हुने हात हतियार प्रयोग हुने अब्स्टेकलहरूलाई समेत अमेरिकाले साथ दिने भएको छ। नेपाली सेनाले सहकार्य गरे अमेरिका र नेपाली सेना अगाडि बढ्ने अमेरिकी पक्षको भनाइ छ। अमेरिका र नेपालबीच पछिल्लो समय एमसीसी जस्तो घातक परिणाम नेपालमा ल्याउन खोजे पनि अमेरिकी सेनाले नेपालप्रति कुनै पनि गिद्धे नजर नलाएको बताउँदै आएको छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। तपाईँलाई भिडियो कस्तो लाग्यो सकारात्मक कमेन्ट गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।